फाइनली साथीहरू, हामीले समीर भट्टको एक्सन झलक हेर्न पाइसकेका छौँ, किनकि बाह्र गाउँको टिजर युट्युबमा रिलिज भइसकेको छ। तपाईलाई थाहा थिएन भने यो भिडियो सकिएपछि एकचोटि अवश्य पनि हेर्नुहोला। सुरुमा यहाँहरूलाई जानकारी गराउँ, बाह्र गाउँ विराज भट्टको निर्देशनमा बनेको दोस्रो चलचित्र हो। यसअघि 2075 सालमा उनको निर्देशनमा बनेको चलचित्र साङ्लो रिलिज गरिएको थियो। मिस नेपाल निकिता चाण्डकलाई डेब्यू गराए पनि त्यो बेला फिल्मको गीत मात्रै हिट हुन सफल भएको थियो। चरीले काफल टिप्यो भन्ने बोलको गीत त सायद तपाईँले पनि पक्कै गुनगुनाउनु भयो नै होला। 6 वर्षपछि उनले निर्देशनमा फेरि कमब्याक गरेका छन्। यसपटक भने उनले आफ्नो छोरा समीर भट्टलाई डेब्यू गराएका छन्, त्यो पनि एक्सन नायकका रूपमा। विराज आफै एक्सन नायक हुन्। एक जमानामा विराज भट्ट र निखिल उप्रेतीको एक्सन भनेपछि दर्शकहरू हुरुरु हलसम्म पुग्ने गर्थे। जमाना फेरियो, तर विराज भट्टको एक्सनले दर्शकको मनमा राज अझै पनि गरिरहेकै छ। अब यसमा नेपोटिजमको कुरा पनि आउला, तर मलाई लाग्छ यसमा इच्छा र क्षमताको फ्याक्टर पनि हुने गर्छ। टिजर हेर्दा लाग्छ क्षमता भएरै समीर अगाडि आएका हुन्। अब टिजरकै कुरा गरौँ। अत्याचारीसँग विद्रोह गर्न जन्मिएको योद्धाको रूपमा समीर देखिएका छन्। त्यसपछि सिधा उनको एक्सन एक्सन देख्न पाइन्छ। यति चलाखीपूर्ण कट गरिएको छ कि तीन ठाउँको सिन पनि हेर्दा एउटै जस्तो लाग्छ। बीजीएम पनि एकदमै लाउड रहेको छ। टिजरमा लेखिएको छ witness the rise of rebel, अर्थात् विद्रोहको उदय। फिल्म पुरै एक्सन मुभी रहेको यहाँबाट पनि थाहा पाउन सकिन्छ। विराज भट्टको रिभिल झन् धुवाधार रहेको छ। ब्याकग्राउन्डमा बज्ने बाघको पन्जा म्युजिकले अझै फोर्सफुल्ली इम्प्याक्ट दिएको छ। तर बाघको पन्जा भनेपछि झापड हानेको भए अथवा पञ्च हानेको भए अझै रिलेटेबल हुने थियो, तर विराजले किक मात्रै हानेको देख्न सकिन्छ। फाइट सिनको स्पिड अझै लोभलाग्दो छ। 1 मिनट 21 सेकेन्डको टिजर यही स्पिडका कारण मजा लागेर मैले पटक पटक हेरेँ। टिजरलाई समीरको एक्सनले लिड गरेको छ। समीरको फिगर अनि फाइट स्टाइल हेर्दा बलिउडका टाइगर श्रफ र विद्युतलाई समेत टक्कर दिने उनको एक्सन रहेको छ। टिजरमा अर्को ठाउँमा लेखिएको छ ड्रिभन बाई रिट्रिब्युसन, अर्थात् यो फिल्ममा प्रतिशोधमा रिभेन्ज लिएको हेर्न पाइनेछ। बाइकको सिन खासै खतरनाक नलागे पनि बोटवाला सिनले चाहिँ आँखा तान्यो मेरो। तपाईँले याद गर्नुभयो कि भएन यो एउटा सिन, मानव कङ्काल, त्यो पनि जङ्गलमा। फिल्म पुरै सस्पेन्स थ्रिलर हुने कुरामा ढुक्क हौँ हामी। जे होस्, बाउ छोराको एक्सन हेर्न मजा आउने भयो असोज 24 गते। छक्का पन्जा 5 को टिमलाई पनि यो टिजरले पक्कै तर्साउनेछ, निन्द्रा उडाउनेछ। टिजर एकदमै सटिक छ। दर्शकलाई एक्सनको जादु चलाउँदै क्युरियोसिटी क्रिएट गर्न पनि एकदमै सफल छ। यो फिल्मबाट नायिकाका रूपमा इन्डियन एक्टर सोनु चन्द्रपालले पनि नेपाली मुभीमा डेब्यू गर्दैछिन्। टिजरले मन जित्यो। नेपाली एक्सन मुभीको रूपमा बाह्र गाउँ बलियो साबित हुने छनक दिइसकेको छ। एक्सन मात्र नभई कथा पनि बलियो होस्। पुरै निर्माण टिमलाई शुभकामना भन्दै यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।